2082 सालमा भदौ महिनासम्म प्रदान गरिएका सम्पूर्ण पुरस्कारहरू आजको यस समसामयिक श्रृङ्खलामा सबैभन्दा पहिले हेरौँ मदन पुरस्कार। मदन पुरस्कार 2012 सालमा बनारसमा चन्द्र शमशेरका छोरा मदन शमशेरको मृत्युपछि उनको स्मृतिमा 2012 साल असोज 10 मा रानी जगदम्बाद्वारा मदन पुरस्कार गुठीको स्थापनासँगै भएको हो। सुरुमा रु 4000 राशि थियो। 2061 देखि 2 लाख राशि बनाइएको हो। 2075 देखि रु 4 लाख राशि रहेको छ। अहिले मदन पुरस्कारको रु 4 लाख राशि रहेको छ। 2013 सालदेखि यो पुरस्कार वितरण गर्न थालिएको हो। स्थापना 2012 सालमा भए तापनि 2013 सालपछि मात्र दिन थालिएको हो। सुरुमा 2013 सालमा गद्य विधामा सत्यमोहन जोशीलाई हाम्रो लोक संस्कृति कृतिका लागि दिएको थियो। सामाजिक शास्त्र विधामा चित्तरञ्जन नेपालीलाई जनरल भीमसेन थापा कृतिका लागि दिएको थियो। त्यसैगरी विज्ञान विधामा बलराम जोशीलाई अधिक विभव स्थिर विद्युत उत्पादक कृतिका लागि दिएको थियो। 2013 साल अर्थात् सर्वप्रथम 3 जना व्यक्तिलाई मदन पुरस्कार वितरण गरिएको थियो। सबैभन्दा धेरै पटक पाउने व्यक्तिहरू हेरौँ। सबैभन्दा धेरै पटक पाउने व्यक्ति हुन् सत्यमोहन जोशी। उनले 2013 सालमा हाम्रो लोक संस्कृति कृतिका लागि यो भइहाल्यो नै। त्यसै गरी 2017 सालमा नेपाली राष्ट्रिय मुद्रा कृतिका लागि उनले प्राप्त गरे भने 2028 सालमा कर्णाली लोक संस्कृति कृतिका लागि पनि उनले प्राप्त गरेर सबैभन्दा बढी पटक 3 पटक पाउने व्यक्तिको रूपमा रहेका छन्। 2 पटक पाउने व्यक्ति हुन् करुणाकर वैद्य। उनले 2014 सालमा मत्रिका उद्योग कृतिका लागि पाए भने 2036 सालमा नेपालको परम्परागत प्रविधि कृतिका लागि पाएका हुन्। सबैभन्दा कम उमेरमा पाउने मदन पाश्रित हुन्। उनीले 24 वर्षको उमेरमा 2024 सालमा पाए। 2023 को मानव महाकाव्य कृतिका लागि उनले पाएका थिए। उनको कृति हो मानव, त्यही कारण चाहिँ उनले 2024मा 2023 को मदन पुरस्कार पाए। एकै घरका दुई व्यक्ति प्राप्त गर्ने हुन् धनुषचन्द्र र ध्रुवचन्द्र गौतम। ध्रुवचन्द्रले 2040 सालमा अलिखित कृतिका लागि पाए भने धनुषचन्द्रले 2035 सालमा घामका बाइला कृतिका लागि पाएका थिए। मदन पुरस्कार पाउने भूपू प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्द हुन्। उनले 2054 सालमा विसर्जन कृतिका लागि पाएका थिए। अब मदन पुरस्कार प्राप्त गर्ने 4जना महिलाहरू हेरौँ। हालसम्म मदन पुरस्कार 4जना महिलाले मात्र पाएका छन्। महिलाहरूमध्येमा 2022 सालमा सर्वप्रथम पारिजातले पाएकी थिइन् आफ्नो शिरीषको फुल कृतिबाट। 2067 सालमा जीवन काँटाकी फुल भन्ने कृतिका लागि झमक कुमारी घिमिरेलाई मदन पुरस्कार दिएको थियो। त्यस्तै 2070 सालमा खलङ्गामा हमलाका लागि राधा पौडेललाई मदन पुरस्कार दिएको थियो भने 2074 सालमा योगमाया कृतिका लागि निलम कार्की, उनको उपनाम हो निहारिका, उनले चाहिँ 2074 सालमा मदन पुरस्कार पाएकी थिइन्। यी 4जना महिलाहरूको लिस्ट भयो मदन पुरस्कार पाउने। त्यस्तै 2081 को मदन पुरस्कार हेरौँ। अब 2081 को मदन पुरस्कार पाएको छ उर्माल कृतिले। 56 वर्षपछि मदन पुरस्कार भारतका नागरिकलाई प्रदान गरिएको छ। उर्माल कृति रहेको छ छुदेन काबिमको। उनी भारतका नेपाली भाषाका लेखक हुन्। उनले चाहिँ 2081 सालको मदन पुरस्कार पाएका छन्। त्यस्तै हेरौँ अब पछिल्ला 10 वर्षका मदन पुरस्कार प्राप्त गर्ने व्यक्तिहरू। त्यो पछि हेरौँ 2080 को मोहन मैनालीको मुकाम रणमैदान, मोहन मैनालीको मुकाम रणमैदान, विवेक ओझाको ऐठन 2079 सालमा। त्यही गरेर 2078 सालमा नवराज लम्सालको अग्निले पायो भने 2077 सालमा भागीराज इङनामको लिम्बुवानको ऐतिहासिक दस्तावेज सङ्ग्रह सम्बद्ध भनेर यसरी दिएका छन्। यी पछिल्ला वर्षका 10वटा वर्षका के हुन् त मदन पुरस्कार प्राप्त गर्ने कृति हुन्। अर्को रहेको छ एकदमै महत्त्वपूर्ण पुरस्कार जगदम्बा श्री पुरस्कार। 2045 साल 4 महिना 29 मा मृत्यु भएकी स्वर्गीय जगदम्बाको स्मृतिमा 2045 6 महिना 10 गते जगदम्बा श्री पुरस्कारको स्थापना भयो। मदन पुरस्कार गुठीले नै जगदम्बा श्री पुरस्कार पनि प्रदान गर्ने गर्दछ। 2075 देखि रु 4 लाख राशि पुर्याएको छ। यसको पनि सुरुमा 2045 सालमा जगदम्बा श्री पुरस्कार नारायण गोपाललाई प्रदान गरिएको थियो। 2047मा सिक्किमका मुख्यमन्त्री नरबहादुर भण्डारीलाई प्रदान गरिएको थियो भने उनले जगदम्बा श्री पुरस्कार लिनलाई उनीहरूले के गरेका अस्वीकार गरेका थिए। त्यो सम्मान पाउने पहिलो महिला हुन् तारादेवी। यिनलाई 2050 सालमा जगदम्बा श्री पुरस्कारबाट सम्मान गरिएको थियो। पछिल्ला वर्षका केही जगदम्बा श्री पुरस्कार पाउने व्यक्तिहरू हेरौँ। 2077मा भैरव बहादुर थापाले पाए। 2078 सालमा दुर्गा प्रसाद श्रेष्ठले पाएका थिए। 2079 सालमा टेकवीर मुखियालाई जगदम्बा श्री पुरस्कार प्रदान गरियो भने 2080मा प्राध्यापक डाक्टर योगेन्द्र प्रसाद यादवलाई जगदम्बा श्री पुरस्कार दिइयो। 2082 सालमा दिइएको हो यो। पछिल्लो अहिले 2081 का लागि दिइएको हो प्रेमदेव गिरीलाई। उनको योगदान रहेको छ लोकभाका सङ्कलन र संरक्षण। मिस नेपाल 2025 हेरौँ, लुना लुइटेलले मिस नेपाल 2025 को ताज जितिसकेकी छन्। मिस नेपाल इन्टरनेसनल भने उरुषा भण्डारीले जितेकी छन्। त्यस्तै अरू पुरस्कारहरू हेरौँ। हिमाल प्रतिभा पुरस्कार 2082 डाक्टर सजना धिमाललाई प्रदान गरिएको छ। धिमाल समुदायबाट डाक्टर बन्न सफल पहिलो व्यक्ति हुन् उनी। हरेक वर्ष असार 2 गते सिरिजात पर्वको अवसरमा यो पुरस्कार प्रदान गरिन्छ। Hero Money Award for Excellence 2025 हेरौँ अर्को रहेको छ। यसको लागि बेस्ट ब्याङ्क अवार्डबाट सम्मानित हुने ब्याङ्क भनेको ग्लोबल आइएमई ब्याङ्क हो। यस वर्षको अवार्डसँगै ग्लोबल आइएमई ब्याङ्क तेस्रो पटक बेस्ट ब्याङ्क अवार्डबाट सम्मानित भएको हो। यसअघि पनि ग्लोबल आइएमई ब्याङ्कले Hero Money Award for Excellence 2022 र 2024मा बेस्ट ब्याङ्क अवार्ड प्राप्त गरिसकेको छ। सन् 2092मा युरोमनी म्याग्निजद्वारा स्थापित यो अवार्ड ब्याङ्किङ क्षेत्रको एक प्रतिष्ठित अवार्ड हो। अर्को रहेको छ पद्मश्री पुरस्कार। पद्मश्री पुरस्कारका लागि 5वटा कृतिहरू छनौट भएका छन्, जसमा उर्माल रहेको छ छुदेन कामिबोको, जसले यो वर्ष मदन पुरस्कार समेत जितेको छ। छालबाटो रहेको छ रमेश भूषालको, प्रणाम सगरमाथा रहेको छ भवानी खतिवडाको, सो रहेको छ सरस्वती प्रतीक्षाको जुन उपन्यास हो, हिउँको गीत रहेको छ उपन्यास, यो पनि तीर्थ गुरुङको। यी 5वटा कृति पद्मश्री पुरस्कारको लागि छनौट भइसकेका छन्। त्यस्तै मदन पुरस्कारका लागि छनौट भएका 5वटा कृतिहरू रहेका छन्। उरुमालो जसले मदन पुरस्कार जितेको छ, देर्जु सङ्लाप रहेको छ, पञ्चतत्त्वको पालाम रहेको छ, बहुरूपी रहेको छ, भिक्षु व्यापार र विद्रोह रहेको छ भने हिउँको गीत रहेको छ। अर्को पुरस्कार छ ग्लोबल फाइनेन्स म्याग्निजको बेस्ट ब्याङ्क अवार्ड 2025बाट सम्मानित हुन सफल नेपाली ब्याङ्क कुन रहेको छ? ग्लोबल आइएमए ब्याङ्क रहेको छ। ग्लोबल फाइनेन्स म्याग्निजको बेस्ट ब्याङ्क अवार्डबाट सम्मानित हुने ब्याङ्क ग्लोबल आइएमई ब्याङ्क। यो अवार्डसँगै ग्लोबल आइएमई ब्याङ्क लगातार 2 वर्ष ग्लोबल फाइनेन्स म्याग्निजको बेस्ट ब्याङ्क अवार्डबाट सम्मानित भएको छ। Media Leader of the Year Award 2025बाट सम्मानित हुने व्यक्तित्व को हुन्? मनोज बस्नेत रहेका छन्। उनी अन्नपूर्ण मिडिया नेटवर्कका महाप्रबन्धक हुन्। अर्को हेरौँ हेमबहादुर मल्ल सम्मान 2082 पूर्व न्यायाधीश कल्याण श्रेष्ठ। अर्को पुरस्कार छ योगमाया राष्ट्रिय स्रष्टा सम्मान रहेको छ 2082 सुकन्या वाइबालाई सम्मान गरिएको छ। अर्को रहेको छ योगमाया नेउपाने अभियन्ता राष्ट्रिय स्रष्टा सम्मान 2082 भूपाल बस्नेतलाई उक्त सम्मानबाट सम्मान गरिएको छ। राष्ट्रिय प्रतिभा पुरस्कार 2082 रहेको छ भाषा र साहित्यतर्फ अमृत योन्जन तामाङलाई, संस्कृतितर्फ सोमबहादुर धिमाललाई, सङ्गीत र नाट्यतर्फ राजेन्द्र बहादुर शाहलाई, ललित कलातर्फ मुकेश मल्ललाई राष्ट्रिय प्रतिभा पुरस्कार 2082 प्रदान गरियो। महाकवि देवकोटा राष्ट्रिय पुरस्कार 2082 प्रदान गरिएको छ। कवितामा तीर्थ श्रेष्ठलाई, निबन्धतर्फ लक्ष्मण गौतमलाई, गद्य अथवा आख्यानतर्फ नारायण ढकाललाई, लोक साहित्यतर्फ कल्पना प्रधान र भाषा साहित्यतर्फ रेशम विरही। आदिकवि भानुभक्त आचार्य राष्ट्रिय पुरस्कार साहित्यकार रामप्रसाद गेवालीलाई प्रदान गरिएको छ। गोपाल प्रसाद रिमाल राष्ट्रिय पुरस्कार 2082 रहेको छ। काव्यतर्फ भरतबहादुर भण्डारीलाई र नाटकतर्फ किरण चामलिङ राईलाई प्रदान गरिएको छ। त्यस्तै अर्को रहेको छ युग कवि सिद्धिचरण श्रेष्ठ पुरस्कार 2082 प्राध्यापक डाक्टर देवीप्रसाद नेपाललाई प्रदान गरिएको छ। अर्को पुरस्कार रहेको छ शताब्दी पुरुष सत्यमोहन जोशी राष्ट्रिय पुरस्कार। यो पनि वीणा पौडेललाई 1 लाख राशिकै रहेको छ। यो पनि वीणा पौडेललाई प्रदान गरियो। इतिहास शिरोमणि बाबुराम आचार्य राष्ट्रिय पुरस्कार रहेको छ। अर्को नेपालमा खोज अनुसन्धानमा सक्रिय बेलायती नागरिक जोन वेल्पटनलाई सम्मान गरिएको हो यो वर्ष। उक्त पुरस्कारको राशि रु 2 लाख रहेको छ। अर्को रहेको छ गोपाल प्रसाद रिमाल पुरस्कार 2081 कवि मन्जुललाई प्रदान गरिएको छ। अर्को हेरौँ चलचित्र विकास बोर्डले प्रदान गर्ने हरेक वर्ष प्रदान गर्दै आएको छ। राष्ट्रिय चलचित्र पुरस्कार 2082मा उत्कृष्ट चलचित्र साम्बाला रहेको छ। उत्कृष्ट अभिनेता पूर्णबहादुर सारङ्गीबाट विजय बराल, उत्कृष्ट अभिनेत्रीको पुरस्कार भने उपासना सिंह ठकुरीले पाइन् भने पटकथातर्फ छक्का पन्जा 5बाट दीपक राज गिरीले पाए भने छायाङ्कनमा पिताम्बर फिल्मबाट पुरुषोत्तम प्रधानले पाए। सङ्गीततर्फको दीर्घ साधना सम्मान 2082 पाएका छन् गायक दीप श्रेष्ठलाई यो सम्मान वितरण गरियो। अर्को महत्त्वपूर्ण पुरस्कार रहेको छ राष्ट्रिय लेखक पुरस्कार 2082 आख्यानकार ध्रुवचन्द्र गौतमलाई प्रदान गरिएको छ। राष्ट्रिय लेखक दिवस वैशाख 16 गते मनाइन्छ। उत्तम शान्ति पुरस्कार 2081 जीवा लामिछानेद्वारा लिखित अछत आन्टार्क्टिका पुस्तकलाई प्रदान गरियो भने उत्तम कुँवर स्मारक पुरस्कार गुठीले प्रदान गर्दछ। यसको राशि 1 लाख रहेको छ। 2080 सालमा गल्ली संसारको लागि रेशन सोचनलाई प्रदान गरिएको थियो। 2082 सालका दिवस तथा नाराहरू अपलोड भइसकेका छन्, तपाईहरू त्यो हेर्न सक्नुहुनेछ। अगाडि गएर हामीले अपलोड भइसकेको छ, भिडियो अपलोड भएकोले त्यही हेर्नुहोला 2082 का दिवस तथा नाराहरू। योगमाया राष्ट्रिय पुरस्कार रहेको छ, निलम कार्की निहारिकालाई प्रदान गरिएको छ। साहित्यकार तथा 2074 सालकी मदन पुरस्कार विजेता समेत हुन् उनी। अर्को रहेको छ वसुन्धरा श्री र मानश्री पुरस्कार 2082। वसुन्धरा श्री पुरस्कार 2082 तुलसी दिवसलाई प्रदान गरियो भने मानश्री पुरस्कार 2082 तोया गुरुङलाई प्रदान गरियो। त्यसै गरेर वसुन्धरा श्री पुरस्कार 2081 भेषबहादुर थापालाई प्रदान गरिएको थियो भने मानश्री पुरस्कार 2081 बिन्देश्वरी शाहलाई प्रदान गरिएको थियो। अर्को हेर्नुहोस्, सूचना प्रविधि पुरस्कार 2082। सूचना प्रविधि पुरस्कार 2082 IT company माबरियन सिस्टम प्रालीलाई प्रदान गरिएको छ। यो पुरस्कार माथि हेरिहालौँ, हामीले माथिको पनि हेरिसक्यौँ। अब बीपी कोइराला राष्ट्रिय पुरस्कार 2081 रहेको छ। राजनीतिक दर्शनतर्फ श्री मिना सुब्बालाई, श्री नयन सिंह कडायतलाई, साहित्यतर्फ तिलविक्रम नेवाङ जसलाई बैरागी काइँला भनिन्छ, त्यस्तै श्री भुवन ढुङ्गेनालाई प्रदान गरियो। दुईजनालाई प्रदान गरिएको छ। राष्ट्रिय फोटो पत्रकार मञ्च नेपालको फोटो पत्रकारिता अवार्ड 2025 प्रदान गरिएको छ मनोज साई र कविता थापालाई। गोर्खापत्रमा कार्यरत व्यक्तिहरू हुन् उहाँ। सुनसरीको तरहरामा 2082 वैशाखमा सम्पन्न राष्ट्रिय कविता प्रतियोगिता रहेको छ। उक्त कविता प्रतियोगितामा प्रथम अविनाश भट्टराई, द्वितीय शुभचन्द्र राई। कस्तो लाग्यो भिडियो कमेन्ट गर्न नबिर्सनुहोला। त्यस्तै अबको भिडियोहरू भने राष्ट्रिय अन्तर्राष्ट्रिय दिवस तथा नाराहरूको सम्बन्धमा रहनेछ भने 2082 सालका सम्पूर्ण समसामयिक घटनाक्रम खेलकुदहरू अबको अर्को भिडियोमा आउने नै छ। यो PDF को लागि भने हाम्रो ग्रुपमा जोइन हुनुहोला।